नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाको यहाँ आज पनि म उपस्थित भइसकेको छु र आज यहाँको माझमा चर्चाहरू परिचर्चा गर्न चाहन्छु। कालपुरुषको दोस्रो राशि अर्थात् वृष राशिको बारेमा चाहिँ तपाईँको माझमा चर्चा गर्न चाहन्छु। वृष राशि भएका प्रिय महानुभावहरूको लागि 81 82 को यो आसपासको 83 को टाइमिङमा शनि ग्रहको अवस्था कस्तो रहन सक्छ, शनि ग्रहले वृष राशि भएका महानुभावलाई कस्तो खालको योगहरू लिएर आएको छ त, शनि ग्रहको भविष्यले पार्न सक्ने वृष राशिको कस्तो खालको योग छ त, 2024 25 यस्ता खालको योगको बाटोमा शनिले पार्न सक्ने प्रभावहरूको बारेमा आजको भिडियोमा वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको माझमा प्रस्तुत गर्न चाहन्छु। वृष राशिले पार्न सक्ने तपाईँको जीवनको पाटोमा के कस्ता खालको त्यस्ता प्रभावहरू पार्ने गर्दछन् त भन्ने विषय चर्चा गर्न चाहन्छु। वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि तपाईँको राशिबाट दशौं स्थानमा, त्यो पनि कुम्भ राशिमा शनि ग्रह यति बेलाको उपस्थितिमा विराजमान छन्। 2081 सालको यो समयको पाटोमा शनि ग्रह कुम्भ राशिमा र वृष राशि भएका प्रिय महानुभावहरूको लागि दशौं स्थानमा विराजमान छन्। तर यो कारक ग्रह एउटा राशिमा भने 2.5 वर्ष रहने गर्दछन्। 2.5 वर्ष रहने गर्ने क्रममा चाहिँ यो शनि ग्रहको प्रभावहरू कस्तो रहन्छन् त, यो स्थानमा बस्दाखेरिको टाइममा वृष राशि भएका प्रिय महानुभावहरूलाई यस्ता खालका योगहरू पार्दैछन्, यो राम्रा नराम्रा विविध प्रकारका योगहरू बनाउँदैछन्। र वृष राशि भएका प्रिय महानुभावलाई दशौं स्थानमा शनि ग्रह चाहिँ शश नामक राजयोग बनाएर बसेको उपस्थित छ। त्यो पनि राज्य स्थानमा, कालपुरुषको जन्मकुण्डलीको दशौं स्थानमा शनिको खुद आफ्नै घर रहने गर्दछ। हो, त्यो सोही स्थानमा गएर शनि ग्रह, त्यो पनि फेरि कुम्भ राशिमा र त्यो पनि बलवान भएर र यहाँको लागि शश नामक राजयोग भएर बस्नु वृष राशि भएका प्रिय महानुभावलाई एकदम धेरै सबैभन्दा लाभप्रदको समय रहिरहेको उपस्थिति छ। तपाईँलाई कस्ता खालका यो पाटोमा कस्ता प्रभाव पार्छन् ती कुराको सबै कुराको जानकारी गर्न चाहन्छु। तपाईँको माझमा आर्थिकपट्टि पाटो, वैदेशिकपट्टि पाटो, सम्पत्तिकोपट्टि पाटो, समाजसँग तपाईँको कनेक्सनको पाटो, कर्मको पाटो, भाग्यको पाटो, धन सम्पत्ति, प्रेम, शिक्षा, जागिर, स्वास्थ्य, यी विविध प्रकारका विषयको पाटोमा कस्ता खालको योगहरू बनाउँदैछ भन्ने विषयको पाटो पुरा पुरा आजको भिडियोमा तपाईँको माझमा चाहिँ चर्चा गर्न चाहन्छु। दशौं स्थान भन्ने बित्तिकै यहाँको लागि चाहिँ कर्मसँग जोडिएको हाउस हो, कामसँग जोडिएको हाउस हो। तपाईँको कर्म, तपाईँको भाग्यको पाटोले यसले निर्धारित गर्ने गर्दछ। दशौं स्थान भनेको तपाईँको एउटा कर्मको पाटो हो। तपाईँ कुन प्रकारको विषयवस्तुको पाटो कर्म गर्दै हुनुहुन्छ त, त्यो कर्मको पाटोमा यो शनि ग्रहको भूमिका कस्तो रहन्छ त, यसले कसरी तपाईँलाई फल दिँदैछ भन्ने विषयवस्तुको पाटोमा यसले प्रतिनिधित्व गर्ने गर्दछ दशौं स्थानमा बसिरहेको शनि ग्रहले। यो शनि ग्रह त एउटा कस्तो खालको कारक ग्रह हो भनेर यसलाई बुझ्नु पर्दाखेरि शनि ग्रह यो हर हमेसा एउटा न्यायको देवता हो, न्यायको काम गर्ने गर्दछ। यो श्रमजीवीको एउटा प्रतिनिधित्व गर्न सक्ने खालको पाटो हो। जो कोही व्यक्तित्व तपाईँहरूले एकदम धेरै कुराहरू सङ्घर्ष मेहनत गर्न पर्ने खालको टाइमिङको एउटा त्यो घडी छ हो, त्यस्तो खालको पाटोको पाटोमा शनि ग्रहले त्यस्तो खालको प्रतिनिधित्व गर्दछ, जुन विषयवस्तुबाट तपाईँलाई सकारात्मक वा नकारात्मक प्रकारको विषयवस्तुको पाटो चर्चाहरू गर्ने गरिन्छ। तर यो वृष राशि भएका प्रिय मानवलाई दशौं स्थानमा, त्यो पनि राज्य स्थानमा, कर्म स्थानमा शनि ग्रह शश नामक राजयोग भएर बस्नुले तपाईँको जीवनको पाटोमा चाहिँ सबैभन्दा राम्रो खालको सकारात्मक योगहरू तपाईँलाई पाउने नै गर्नुहुनेछ। तपाईँ यदि वृष राशि भएका प्रिय महानुभावहरू तपाईँ यदि पढाइ लेखेको पाटोमा हेर्नुपर्दाखेरि तपाईँ यो सबैभन्दा महत्त्वपूर्ण प्रकारको यो विषयवस्तुलाई जोड्नुपर्दा तपाईँ शिक्षाको पाटो, पढाइ लेखेको पाटोमा तपाईँ मेडिकल सम्बन्धीको लाइनमा तपाईँ रहनुहुन्छ भने सबैभन्दा तपाईँलाई सफलता दिनेवाला चाहिँ तपाईँको लागि रहने गर्दछ। शनि ग्रह त एउटा प्राविधिक सम्बन्धीको, टेक्नोलोजीसँग सम्बन्धितको विविध प्रकारको विषयवस्तुमा पनि यो शनि ग्रहले चर्चाहरू र यसले परिचर्चाहरू लिने गरिन्छ र शनिले त्यस्तो खालको प्रभाव पनि पार्ने गर्दछ। तपाईँ अर्को आइटीपट्टि इन्जिनियरिङ सेटमा रहनुहुन्छ भने पनि तपाईँको लागि सबैभन्दा सकारात्मक फलहरू तपाईँको लागि मिल्नेवाला छ। भनेपछि अब तपाईँ शनि ग्रहको प्रभावले गर्दाखेरि तपाईँ वृष राशि भएका प्रिय महानुभाव तपाईँ ठेक्कापट्टासँग, निर्माणसँग सम्बन्धित सेक्टरको पाटोमा तपाईँ रहनुहुन्छ, त्यो भए तापनि तपाईँलाई सबैभन्दा राम्रो खालको पाटोहरू तपाईँलाई रहनेवाला छ। तपाईँको राशिको स्वामी चाहिँ शुक्र ग्रह र तपाईँको लागि चाहिँ दशौं स्थानमा शनि ग्रह रहनु। शुक्र ग्रह त एउटा हर हमेसा ट्राभल, मनोरञ्जनको पाटो, शिक्षा, ज्ञान यी हरेक विषयवस्तुको पाटोमा जोडिने खालको कारक ग्रह हो र तपाईँको लागि शनि ग्रहको कनेक्सन भने निकै एकदम हितकर र सबैभन्दा सफल योग्य रहने गर्दछ।
तपाईँ यदि वृष राशि भएका प्रिय महानुभाव तपाईँ कमर्सपट्टि पाटोमा रहनुहुन्छ, तपाईँ बैंकिङसँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ भने पनि तपाईँको लागि यसले सफल बनाउन सक्ने बढी पाटो छ। तपाईँ आफ्नो लाइनमा र आफ्नो कर्मको बढी पाटोमा लागेर हिँड्नुभयो भने यसले तपाईँलाई धेरै हदसम्मको सफलता चाहिँ तपाईँलाई यसले अवश्य पनि बनाउनेवाला छ। किन भन्दाखेरि शनि ग्रहले एउटा न्याय, यसले न्याय हेर्ने भएको हुनाले अरूलाई तपाईँले कतिको न्याय गर्नुभएको छ, तपाईँले आफ्नो लाइन आफ्नो कर्मको बढी पाटोमा तपाईँ कति दत्तचित्त रहनुहुन्छ, त्योपट्टि पाटोमा तपाईँ कति लगाव छ, तपाईँले त्योपट्टि पाटोमा कति खोज अनुसन्धान गर्नुभएको छ, कति मेहनत छ भन्ने कुरालाई यसले प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले तपाईँको लागि यो शनि ग्रहको भूमिका निकै महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँको लागि रहने गर्दछ। हो, त्यही अन्तर्गत पाटोमा तपाईँको लागि चाहिँ यसले धन सम्पत्ति, जग्गा जमिन यी विविध प्रकार विशेषको कस्तो खालको योग बनाउँछ भन्दाखेरि तपाईँलाई आर्थिकपट्टि पाटोमा चाहिँ सबैभन्दा राम्रो खालको योग छ। जसरी पढाइ लेखाइपट्टि पाटोमा यसले सफलताको योगहरू बनाउन सक्छ। तपाईँले जुन कुनै प्रकारको यो विषयवस्तुमा पनि तपाईँ यो शिक्षासँग सम्बन्धित बढी प्रकारका विषयवस्तुमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँलाई यसले शनि ग्रहले अति धेरै सफलताहरू दिन सक्ने खालको टाइमिङ तपाईँलाई बनिरहेको परिस्थिति तपाईँको लागि चाहिँ जरुर छ। तर शनि ग्रहले पार्न सक्ने प्रभाव भनेको तपाईँको लागि यसले वैदेशिकपट्टि पाटोमा हेर्नुहुन्छ भने केही हदसम्मको काम कार्यका योगहरू तपाईँको लागि यो 2081मा चाहिँ तपाईँलाई बन्नेवाला छ। शनि ग्रह किनभने कर्मको कारक ग्रह हो र तपाईँ कर्मको पट्टि पाटोबाट जोडिएर जहाँ जहाँ बढ्नुहुन्छ नि त्यो ठाउँको बढी पाटोहरू तपाईँलाई चाहिँ यसले सफल बनाउन सक्नेछ। कर्मको बढी पाटो, कामको बढी यसले प्रतिनिधित्व र जुन कर्मको र त्यो श्रमको सम्मान गर्न सक्ने खालको भूमिकाहरू शनि ग्रहले रहन्छ र तपाईँ एकदम धेरै मेहनत गर्न सक्ने व्यक्तित्वको रूपमा तपाईँ रहनुहुन्छ। तपाईँ वृष राशि भएका प्रिय महानुभाव हुन्छ नि, तपाईँ एउटा आफ्नो तरिकाले एउटा व्यापार, बिजनेस, उद्योग धन्दाहरू, यस्ता फ्याक्ट्रीहरू यी विविध प्रकारका विषयवस्तु तपाईँ चलाइरहनु भएको छ भने तपाईँलाई यसले सबैभन्दा राम्रो बनाउन सक्नेछ। शनि ग्रह एउटा निर्माणसँग सम्बन्धित सेक्टरको बढी पाटो अथवा यसले चाहिँ तपाईँलाई चाहिँ अरूलाई पनि, आफूलाई मात्रै नभइकन अरू दोस्रो व्यक्ति अरूलाई पनि यसले रोजगारहरू दिन सक्ने, अरूलाई पनि बाँच्न र बचाउनको लागि भूमिका खेल्ने खालको बढी पाटोमा तपाईँ वृष राशि रहनुहुन्छ भने अरू आफू मात्रै पालिएर भएन, अरूलाई मात्रै पालन पोषण गर्ने ठाउँमा तपाईँ रहनुहुन्छ भने शनि ग्रहले तपाईँलाई न्याय दिनेवाला छ। त्यो बढी पाटो तपाईँलाई सबैभन्दा राम्रो खालको प्रभावहरू रहन सक्छ। र वैदेशिक यात्राको बढी पाटो तपाईँलाई यसले बढी राम्रै रहन सक्छ। तर गइसकेपछि तपाईँ काम गर्नको कर्मको बढी पाटोमा अलिक बढी धेरै दुःख गर्नुपर्ने, मेहनत गर्नुपर्ने यस्तो खालको यो घडी चाहिँ तपाईँलाई अवश्य पनि रहनेवाला छ। अब यहाँको लागि सम्पत्तिको विशेषताको कुरा गरौँ। सम्पत्तिको कुरामा यहाँहरू तपाईँलाई 2081 को लागि चाहिँ कुरा गर्दैछु र तपाईँलाई यस पछाडिको पट्टि पाटोमा पनि यो कुरा गर्छु। र शनि ग्रहले पार्न सक्ने तपाईँलाई सम्पत्तिको विशेषतामा सुख स्थानमा दृष्टि दिन्छ र तपाईँले जोड्नु भएका कुनै पनि प्रकारका सम्पत्तिहरू हुन्छ नि, तपाईँले जोड्न त तपाईँले अति धेरै जोड्न सक्ने, तपाईँलाई एउटा राम्रो प्रकारका विलासिताका जीवनको बढी पाटोमा तपाईँ जानुहुन्छ। तर यद्यपि पनि तपाईँको लागि यसले पार्न सक्ने भनेको चाहिँ केही वितृष्णाहरू बढाउन सक्छ। तपाईँले किनिसक्नु भएको हुन्छ, गरिसक्नु भएको हुन्छ, प्रोसेस अलिक बढिसकेको हुन्छ, तर त्यहाँ केही शत्रुहरू लाग्न सक्छन् अथवा केही झैझमेलाहरू, सानातिना खालका त्यो खोटहरू यस्ता खालका विशेषको पाटोहरू तपाईँको लागि यसले ल्याउन सक्ने खालको चान्सेस चाहिँ तपाईँको लागि मूलत यसले रहिरहेको र बनाइरहेको परिस्थिति तपाईँलाई जरुर छ। र यसले यही स्थानबाट हेर्नुपर्दाको परिस्थितिको पाटोमा तपाईँको लागि यसले प्रेम सम्बन्धीको विशेषतामा हेर्नुपर्दाखेरि प्रेममा फ्लक्चुएसन तपाईँलाई ल्याउनेवाला नै छ। किनभने चतुर्थ स्थान भनेको हृदय स्थान हो, चतुर्थ स्थान भनेको तपाईँको समाजको स्थान हो। तपाईँ प्रेममा पनि समस्या पाउनुहुन्छ तपाईँले, किन भन्दा तपाईँको लागि यसले समाजसँग बढी पाटोमा पनि शनि ग्रहको दृष्टिको कारणले गर्दाखेरि तपाईँलाई केही हदसम्मको बढी पाटोमा चाहिँ समाजमा अथवा त्यो मान सम्मानमा केही कुराहरूको आघात चाहिँ तपाईँलाई पुग्न सक्ने खालको बढी पाटोको योग चाहिँ तपाईँलाई बनाइरहेको परिस्थिति तपाईँलाई जरुर रहनेवाला छ तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूको लागि। यो स्थान भनेको तपाईँको माताको हाउस पनि हो। तपाईँ वृष राशि हुनुहुन्छ भने तपाईँको माताको स्वास्थ्यमा समस्याहरू आउन सक्छ, हेल्थ सम्बन्धी इस्युहरूको बढी कारणले गर्दा दुःख दिन सक्ने खालको चान्सेस तपाईँलाई एकदम धेरै रहन सक्ने खालको एउटा महत्त्वपूर्ण प्रकारको टाइमिङको त्यस्तो खालको अवस्था पनि तपाईँलाई यहाँ इन्डिकेट गराउँदछ। र तपाईँसँग भएका चाहिँ यो जुन समाजसँग के नयाँ प्रकारको तपाईँ कुनै पनि सामाजिक कार्य गर्दै हुनुहुन्छ भने केही चिजहरूको ब्लेम लाग्न सक्दछ, त्यो कुरामा सबै सावधान रहनुहोस्। तर यी कुराहरू हुँदा हुँदै पनि तपाईँलाई सबै कुराहरू लाग्दा लाग्दै पनि तपाईँ जोस जाँगर हिक्मत भने तपाईँ नहटाइकन तपाईँ कामपट्टि र आफ्नो एउटा त्यो एउटा लक्ष्यपट्टि तपाईँ एकदमै त्यो लाग्न सक्ने त्यो विशेषपट्टि बाटोमा तपाईँ सफलता हासिल गर्ने चान्सेस भने तपाईँलाई सबैभन्दा बढी बनाइरहेको परिस्थिति तपाईँलाई जरुर छ। र यहाँको लागि अब कुरा गर्नुपर्दाको परिस्थितिको पाटोमा हेर्नुपर्दाखेरि तपाईँलाई अरू कुन विषयवस्तुमा सबैभन्दा राम्रो खालको योग छ त भन्दाखेरि कर्मकोपट्टि पाटो तपाईँलाई सबैभन्दा सम्मान गर्न लायक र सम्मानयोग्य तपाईँलाई यसले अवश्य पनि बनाएको अवस्थित छ। भाग्यकोपट्टि पाटो राम्रै छ। धन सम्पत्तिकोपट्टि पाटो पनि तपाईँलाई पर्याप्त तरिकाले धन सम्पत्तिहरू दिनेवाला छ र स्वास्थ्य सम्बन्धीकोपट्टि पाटोमा चाहिँ तपाईँलाई छाती सम्बन्धीका कुराहरूमा, युरिन सम्बन्धीका कुराहरूमा यहाँले यस्तो यो कुराहरूमा समस्याहरू आउन सक्छन्। र यहाँको लागि चाहिँ अब शनि ग्रहले चाहिँ घर परिवर्तन चाहिँ कहिले गर्छ त भन्दाखेरि यो दशौं स्थानमा बसिरहेको कुम्भ राशिमा बसिरहेको शनि ग्रहले चाहिँ 2082 सालमा चाहिँ मीन राशिमा अथवा लाभ हाउसमा जान्छ। लाभ हाउसमा जाँदा चाहिँ तपाईँलाई चाहिँ विभिन्न प्रकारका इन्कमको वातावरणहरू, लाभको वातावरणहरू तपाईँलाई बनाउँछ र नयाँ नयाँ प्रकारका विषयवस्तुबाट तपाईँ इन्कमको स्रोतको बढी वातावरणतिर तपाईँ इन्कमको वातावरणमा रहन सक्नुहुन्छ। शनि ग्रह न्यायको कारक ग्रह, श्रमको कारक ग्रह भएको हुनाले यसले तपाईँलाई एउटा कुनै प्रकारको व्यक्तित्वको बढी साहस सपोर्टहरूबाट तपाईँको जीवनको बढी बाटोमा, कर्मको बढी बाटो, लक्ष्यको बढी बाटोमा तपाईँ अगाडि बढ्नुहुनेछ। त्यो विषयवस्तुबाट तपाईँलाई यसले सफलता दिलाउनेवाला छ। तपाईँको एउटा साथीको एउटा त तपाईँलाई के को कुरा हुन्छ भने भाग्यसको स्वामी जुन नौ स्थानको स्वामी यो धर्म हाउसको स्वामीको कारक ग्रह चाहिँ शनि ग्रह, त्यो पनि लाभ हाउसमा जानु र कर्मेशको मालिक पनि तपाईँलाई चाहिँ आय स्थानमा लाभ स्थानमा जानुले चाहिँ तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ केही अरू अरू व्यक्तित्वबाट तपाईँलाई सहजहरू मिल्नेवाला छ। अरू दोस्रो व्यक्तित्वबाट तपाईँको एउटा चाहिँ आफ्नो श्रीमानसँगको बाटोबाट होस् अथवा तपाईँ प्रेमिकासँगको वातावरणबाट होस्, प्रेमिकासँगको वातावरणबाट होस् अथवा कुनै प्रकारको विषयवस्तुको बाटो तपाईँलाई अपोजिट प्रकार सेक्टरको बाटो वातावरणबाट अथवा तपाईँभन्दा दोस्रो प्रकारको व्यक्तित्वबाट वातावरणबाट तपाईँलाई जीवनको बढी पाटोमा चाहिँ धेरै हदसम्मको सहजताहरू तपाईँलाई अवश्य पनि दिनेवाला छ। यो स्थानमा बसिरहेको शनि ग्रहको एउटा दृष्टि चाहिँ जहिले पनि विच्छेदात्मक रहने भएको हुनाले यसको दृष्टि चाहिँ जहिले पनि लग्नमा रहने हुन्छ। यो पट्टि बाटोमा तपाईँलाई केही सामान्य ब्लेमहरू अथवा केही आरोपहरू प्रत्यारोपहरू चाहिँ तपाईँलाई रहन सक्दछ है। यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। केही कामहरू बढ्छन् तर केही आरोपहरू लाग्न सक्छन्, तपाईँलाई केही मेन्टली अथवा प्रेसर तनावका योगहरू बढ्न सक्छन्, थप जिम्मेवारीका योगहरू बढ्न सक्छन्, पेट सम्बन्धीका सामान्य ग्यास्ट्रिकका योगहरू तपाईँलाई रहन सक्दछ भने तपाईँलाई नयाँ प्रकारका अक्कलहरू जहाँ टेक्निकहरू यो विशेष बाटोमा सक्सेस बनाउनेवाला छ। लाभ स्थानको शनि ग्रह चाहिँ जहिले पनि विभिन्न प्रकारका विशेषताहरू जे काम गर्दा पनि तपाईँलाई लाभै लाउन सक्छ। जागिर खानुहुन्छ तपाईँलाई त्यसले पनि त्यहाँ राम्रो खालको वातावरणहरू रहनेवाला छ। ब्याङ्किङसँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ भने तपाईँलाई अझ थप प्रमोसनहरू हुन सक्ने यस्तो खालको चान्सेस पनि तपाईँलाई रहन सक्छ। निर्माणसँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ भने त्यो विषयवस्तुबाट तपाईँलाई अझ झन् धेरै अर्को प्रकारका चाहिँ अझ लाभहरू, थप जिम्मेवारीहरू, थप तपाईँको लागि चाहिँ अवसरहरू आउनेवाला छ। तपाईँ मेडिकल लाइन सम्बन्धीको पनि पाटोमा रहनुहुन्छ भने तपाईँ झन् अझ त्यसले सफलता नै दिनेवाला छ र तपाईँको लागि यसले आइटीपट्टि पाटो, इन्जिनियरिङपट्टि पाटोमा रहनुहुन्छ भने झन् राम्रै खालकोहरू दिनेवाला छ। पेट सम्बन्धी सामान्य ग्यास्ट्रिकका समस्याहरू, पेट सम्बन्धी समस्याहरू तपाईँलाई रहनेवाला छन् र झन् तपाईँको लागि चाहिँ यसले केही गुप्त प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरू आउन सक्छन्। खुट्टा सम्बन्धी, ब्याक पेन सम्बन्धीका यस्ता कुराहरूले पनि तपाईँलाई थोरै सताउन सक्ने खालको पाटो चाहिँ तपाईँको लागि वृष राशि भएका प्रिय महानुभावलाई बनाएको अवस्था छ। तर यहाँको लागि यो लाभ स्थानमा शनि ग्रह कहिलेसम्म रहन्छन् भन्दा यो स्थानमा 2084 सालको भदौ असोज मङ्सिरतिरको आसपासको टाइमिङसम्म रहनेवाला छ। अर्थात् यो समयपट्टि बाटोमा त्यस्तै खालको टाइमिङसम्म रहनेछ र त्यसपछिको टाइममा मात्रै यसले घर परिवर्तन गर्नेछ। तपाईँलाई जुन 84 सालभित्रको समयपट्टि बाटोमा तपाईँलाई 2082 सालबाट 84 सालको जुन दसैँको टाइमिङ अथवा मङ्सिरको टाइमिङ आसपासको टाइमिङमा उता भने सम्मको बाटोमा भने तपाईँलाई अति धेरै लाभ बनाउन सक्नेछ। तपाईँ एकदम तल्लो लेभलबाट तपाईँ मेहनत गरेर सङ्घर्ष गरे पनि माथिल्लो लेभलको बढी बाटोमा तपाईँ पुग्न सक्ने त्यस्तो खालको जिम्मेवारीहरू तपाईँलाई प्राप्त गर्न सक्ने योग पनि बनाएको उपस्थिति छ। यो बढी बाटोमा तपाईँको बढी बाटोमा सन्तान नहुनु छैन भने तपाईँलाई सन्तानको योग छ। दाम्पत्य जीवनको व्यक्ति बाटोमा लाग्नु भएको छैन भने त्यो विषयवस्तुलाई त्यसले पुरा गर्न सकेको टार्गेटको समय बनाएको उपस्थिति छ। तपाईँलाई विभिन्न प्रकारका दुःख कष्टहरू, यो हैरानहरू, यी विविध प्रकारका विषयवस्तुबाट तपाईँ अगाडि बढ्न सक्ने त्यस्तो खालको एउटा साहसहरू, ऊर्जाहरू तपाईँलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ। शनि ग्रहले पार्न सक्ने सकारात्मक प्रकारका विषयवस्तुको बढी पाटोमा चाहिँ वृष राशिको लागि चाहिँ 81 साल भयो, 82 साल भयो, 83 साल भयो, 84 सालको यहाँलाई असोज कार्तिक मङ्सिरतिरको आसपाससम्ममा चाहिँ यो स्थानमा शनि ग्रह रहने भएको हुनाले यो बेलासम्मको बढी पाटोमा चाहिँ वृष राशिको जीवनमा चाहिँ धेरै कुराको चमत्कारहरू अब तपाईँलाई देखिनेवाला छ। शनि ग्रहले तपाईँलाई एकदम धेरै सपोर्ट गराएको छ। ग्रहले सपोर्ट गर्ने हो। तपाईँको पट्टि पाटोमा हेर्नु भने तपाईँले कर्म गर्ने र त्यो कर्मको पट्टि पाटोमा तपाईँ अगाडि बढ्नुपर्ने खालको दायित्व चाहिँ तपाईँको लागि अनिवार्य रहन सक्छ। तर भाग्य छ भन्दैमा ढोका दुध नअट्ने भएको हुनाले तपाईँको लागि यसले तपाईँ कर्म गर्नको लागि शनि ग्रहले तपाईँलाई एकदम धेरै मेहनत सङ्घर्ष गराउनेछ। त्यो विशेष बाटो सक्सेस हुने लाई सक्सेस हुनको लागि कम मेहनत गरेर सक्सेस हुन सक्ने खालको टाइमिङ छ। त्यो विशेष बाटो तपाईँ एकदम धेरै लागि पर्न पर्ने खालको योग चाहिँ तपाईँलाई बनाएको उपस्थिति जरुर छ। त्यो भएको हुनाले वृष राशिको बढी पाटोलाई चाहिँ यो शनि ग्रहको गोचर यहाँको लागि 2024 अथवा 2025 तपाईँलाई 2026 पनि तपाईँलाई सबैभन्दा राम्रो खालको योग चाहिँ तपाईँको लागि बनाएको स्थिति तपाईँलाई जरुर छ। यहाँको लागि 25, 26 अझ तपाईँले अझ त्यसपछिको टाइमिङमा पनि तपाईँलाई लगभग 27 त्यो टाइमिङसम्म तपाईँलाई शनि ग्रहको गोचर सबैभन्दा राम्रो खालको पट्टि पाटोमा चाहिँ तपाईँलाई बनाएको उपस्थिति छ। यो पट्टि बाटोबाट तपाईँले यस्ता कर्महरू गर्नु, तपाईँले यो पट्टि बाटोमा तपाईँ यदि जन्म कुण्डलीमा पनि नकारात्मक तपाईँको लागि चाहिँ उल्का दशा चलिरहेको उपस्थिति छ। शनि ग्रह तपाईँको जन्म कुण्डलीमा राहुसँग बसेको छ, शनि ग्रह चाहिँ मङ्गलसँग गएर बसिरहेको उपस्थिति छ। यस्ता विभिन्न प्रकारका विशेष छन् तपाईँलाई समस्याहरू दिन सक्छन्। त्यो कुरामा छ भने तपाईँले हनुमान चालिसाको पाठहरू गर्नुहोला। शनि ग्रहलाई खुसी बनाउनको लागि तपाईँले शनिबारको दिनमा तपाईँसँगको नजिक भएका तपाईँको आफ्नो साथी सर्कलको पढाइ लेखाइमा हुनुहुन्छ भने तपाईँको नजिकको साथी सर्कलहरू, काम उद्योग धन्दामा रहनुहुन्छ भने तपाईँ आफ्नो सेक्टरबाट तपाईँ आफूले उनीहरूलाई रोजगार दिएका जुन तपाईँको पारिश्रमिक गर्नको लागि आएका जुन श्रम व्यक्तित्वहरू, कामदारहरू होइन, तिनीहरूलाई तपाईँले केही चिजहरू खानु, गुलियोहरू खानेकुरा, मिठाई खाना दिनु होला। अनि तपाईँ मेडिकल लाइन सम्बन्धीको बढी बाटो हुन्छ भने आफ्नै सहकर्मी साथीहरू अथवा त्यो ठाउँमा काम गर्न जब गर्न सक्ने आएका व्यक्तित्वहरू होइन, अफिसमा हुनुहुन्छ तपाईँ अफिससँग जोडिएका विशेष प्रकारका साथीहरूको बढी बाटो, यी विविध प्रकार तपाईँ कुनै पनि ठाउँमा रहनुहुन्छ भने निर्माण सम्बन्धी सेक्टरमा छ भने तपाईँ त्यो निर्माणको बढी बाटोमा कुन कुन व्यक्तिहरू आबद्ध रहेका छन् ती कुरालाई पनि उहाँ तपाईँले गुलियो खानेकुराहरू, केही चक्लेटहरू, यहाँले गुदपाकहरू, यस्ता विभिन्न प्रकारका विषयहरू खान दिन सक्नुहुनेछ। र तपाईँलाई यसले चाहिँ अर्को कुरा केमा चाहिँ रहन्छ, यदि बैङ्किङसँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ भने बैङ्किङमा काम गर्ने कर्मचारी होस् अथवा तपाईँ त्यो साथी सर्कलको पट्टिबाट होस्, त्यस्तो व्यक्तिलाई चाहिँ सबैभन्दा राम्रो बजारमा आएका मिठाहरू, मिष्ठान्न खानेकुराहरू खान दिनु होला। तपाईँको लागि शनि ग्रह खराब छ भने तपाईँको घरमा बर्तन राखिएका पुरानो पुरानो भाँडाकुँडाहरू फुटेको छ, टुटेको छ, यो छ भने तपाईँले त्यो भाँडाकुँडाहरू फालिदिनु होला, त्यसले पनि तपाईँलाई नेगेटिभ प्रभावहरू पार्न सक्नेछ। पुरानो पुरानो एकदम अग्रज प्रकारको व्यक्तित्व अथवा फोटोहरू यी विविध प्रकारका विशेषताको पाटोमा छ र त्यो कुराहरू पनि तपाईँलाई नकारात्मक पार्न सक्नेछ। तपाईँले यदि आँखा नदेख्ने व्यक्तिहरूलाई बाटो क्रस गराइदिनु होला, त्यो राम्रो रहन सक्छ। वृद्ध आश्रमहरूलाई तपाईँले आफूले भोजन ग्रहण गराइदिनु होला, त्यो पनि तपाईँको लागि अझ हितकर रहनेवाला छ। कालो कपडाहरू सकभर तपाईँले लगाउनको लागि तपाईँलाई अभोइड गरिन्छ, यो तपाईँलाई त्यति धेरै शुभवाला चाहिँ रहँदैन। र यहाँको अरू कलर, सेतो कलरहरू, पिङ्क कलरहरू, अरू अरू कलरहरू चाहिँ तपाईँलाई शुभ रहनेवाला छ। तर यहाँको लागि कालो कलर चाहिँ सबैभन्दा ब्याडहरू कलरहरू रहिरहेको परिस्थिति छ। यो समयको पट्टि पाटोमा तपाईँले जो आफूले यदि मैले यदि दुःख हन्डरहरू खाइरहेको परिस्थिति छ र यो पट्टि पाटोमा त मेरो लागि परीक्षा हो र मलाई सुखको दिन आइरहेको छ भनेर बुझ्नु होला। तपाईँलाई धेरै कुराहरूबाट सकारात्मक प्रकारको ऊर्जाहरू चाहिँ तपाईँलाई अवश्य पनि दिन आउनेवाला छ। शनि ग्रहले वृष राशिको लागि चाहिँ एकदम धेरै अवसरहरूमा पुर्याउन सक्ने खालका योगको वातावरणहरू तपाईँलाई हर हमेसा बनाइरहन सक्छ। त्यो कुरामा तपाईँ एकदम धेरै राम्रो खालको योग छ। वैदेशिकपट्टि पाटो इन्कमको पनि वातावरण, फाइनेन्सियल हिसाबको वातावरण तपाईँलाई एकदम धेरै सक्षमताको वातावरणहरू तपाईँलाई लाँदैछ र जुन सक्षम बनाउन सक्ने पट्टि पाटो पनि रहनेवाला छ। जग्गा जमिनहरू, सवारी साधनहरू, विभिन्न प्रकारका विशेषतहरू किन्न सक्ने खालको योग छ र आफूले चाहेको व्यक्तित्वहरू तपाईँलाई पाउन सक्ने त्यो कुराहरू पुरा हुन सक्ने खालको टाइमिङ छ। प्रेम प्रसङ्गको बाहेक अरू कुराहरू तपाईँलाई सबैभन्दा राम्रो खालको प्रभावहरू रहनेवाला छ। मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणहरू हेराउन चाहनुहुन्छ भने मेरो तपाईँले यो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र मेरो तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। माझमा अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्मलाई म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।